नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर। पुरै नेपालमा भयो ठुलो हङ्गामा। सङ्घीयता खारेजीको बहसले देशलाई पुनः द्वन्द्वमा धकेल्न सक्छ मुख्यमन्त्री पाण्डे। चट्याङ लागेर एकको मृत्यु, दुईजना घाइते। महानगर अनुसन्धान शोधविदका लागि उम्मेद्वार छनौट गर्दै काठमाडौँ महानगरपालिका। विद्युतीय रिक्सा दुर्घटनामा महिलाको मृत्यु। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो ठुलो खबर। जबरजस्ती करणी गरेको अभियोगमा धनगढीबाट एकजना पक्राउ। दैलेख ग्यास भण्डार उपयोगबाट बिजुलीदेखि मलसम्म उत्पादन हुने र सुशासन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवा सुविधामा सरकारका 13 उपलब्धि सार्वजनिक। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, 25 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 2 मा डेरा गरी बस्ने सिराहा विष्णुपुर गाउँपालिका 4 घर भएका 28 वर्षीय हेमन्त कुमार ठाकुरलाई प्रहरीले पक्राउ गरेको हो। हेमन्तले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, दैलेखको जलजले क्षेत्रमा 112.1 अरब घन मिटर प्राकृतिक ग्यासको विशाल भण्डार रहेको तथ्य प्रारम्भिक अध्ययनबाट पुष्टि भएको सरकारले जनाएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 दिने उपलब्धि प्रतिवेदनमा यो भण्डारको व्यावसायिक उपयोगबाट नेपालको ऊर्जा र कृषि क्षेत्रमा क्रान्तिकारी परिवर्तन आउने सम्भावना देखिएको उल्लेख गरिएको छ। अध्ययन अनुसार यो ग्यास भण्डारको उपयोग गरी 200 मेगावाट विद्युत उत्पादन गर्न सकिनेछ। साथै नेपालका किसानले वर्षौंदेखि भोग्दै आएको मलको अभाव टार्न दैनिक 2200 टन युरिया मल उत्पादन गर्न सकिने सैद्धान्तिक आधार तयार भएको छ। यसका अतिरिक्त सवारी इन्धनका रूपमा प्रयोग हुने सीएनजी र पीएनजी ग्यास उत्पादनको समेत प्रबल सम्भावना देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। परियोजनालाई अगाडि बढाउन ठूलो लगानी र भौतिक पूर्वाधारको विकास प्रमुख चुनौतीका रूपमा रहेको सरकारले औँलाएको छ। सरकारले यस परियोजनालाई व्यवस्थित रूपमा अगाडि बढाउन विस्तृत प्राविधिक तथा आर्थिक सम्भाव्यता अध्ययनलाई तीव्रता दिने कार्ययोजना तर्जुमा गरेको छ। साथै आवश्यक प्राविधिक जनशक्ति विकासका लागि विश्वविद्यालयसँग सहकार्य गर्ने र क्षेत्रगत राष्ट्रिय मापदण्ड निर्धारण गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, आफूलाई प्रहरी अधिकारी बताएर सर्वसाधारणलाई ठगी गरेको अभियोगमा एकजना महिला पक्राउ परेकी छन्। काठमाडौँ महानगरपालिका 26 गल्को पाखा बस्ने इलाम नगरपालिका 10 घर भएकी 33 वर्षीय दीपिका बोहरा तामाङलाई बिहिबार प्रहरीले पक्राउ गरेको हो। दीपिकाले आफू नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असै हुँ भन्दै पोसाक लगाएको तस्बिर देखाउने गरेकी थिइन्। उनले विभिन्न आश्वासन दिई पीडितहरूलाई आफ्नो ई-सेवा तथा मोबाइल ब्याङ्किङमा पैसा राख्न लगाएर झुक्क्याउनमा पारी ठगी तथा आपराधिक लाभ लिने गरेकी थिइन्। यस्तो कार्यमा संलग्न रहेको सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले उनलाई काठमाडौँ महानगरपालिका 26 गोङ्गोबुबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको छ। त्यस्तै दर्शकबिन, मोरङको लेटाङ नगरपालिकामा आज दिउँसो विद्युतीय रिक्सा दुर्घटना हुँदा एकजना महिलाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। काने पोखरीबाट लेटाङ बजारतर्फ जाँदै गरेको विद्युतीय रिक्सा फारलाइन क्षेत्रमा अनियन्त्रित भई दुर्घटना भएको इलाका प्रहरी कार्यालय लेटाङले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी लेटाङ 4 सिद्धार्थ लाइन निवासी 60 वर्षीय सञ्जमाया लावतीको उपचारको क्रममा Nobel Medical College Teaching Hospital विराटनगरमा मृत्यु भएको इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक सागर शाहले जानकारी दिनुभयो। दुर्घटनामा सिटी सफारीमा सवार अन्य 3 जना घाइते बनेका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सिटी सफारी चालक लेटाङ 4 निवासी 37 वर्षीय वीरबहादुर राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले पाँचौं संस्करणको महानगर अनुसन्धान शोधवृत्तका लागि 10 जना उम्मेद्वार छनौट गर्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले एकीकृत सन्तुलन र सर्वाङ्गीण महानगर निर्माणमा अनुसन्धान गर्न महानगर अनुसन्धान शोधवृत्तको तयारी गरेको हो। आयोगका सचिवालय प्रमुख नवराज थापाका अनुसार सहरी योजना आयोगले अहिले महानगर अनुसन्धान शोधवृत्तका उम्मेद्वार छनौटका लागि अन्तर्वार्ता र प्रस्ताव सम्बन्धी प्रस्तुतिकरण सत्र सञ्चालन गरिरहेको छ। महानगरपालिकाले गएको पुस 1 गते 10 वटा विषयमा अनुसन्धान गर्न शोधकर्ताहरूका लागि प्रस्ताव आह्वान गरेको थियो। अनुसन्धानको परिमाणसँग नीतिगत निर्णयको सम्बन्ध, कार्यान्वयन उपयोगिता, पूर्वाधार तथा सामाजिक विकासमा आधारित परिणाम र आवश्यकतामा आधारित परियोजना जस्ता विषयलाई प्राथमिकतामा राखेर यस वर्ष अध्ययनका विषय छनौट गरिएको छ। अनुसन्धान गर्न चाहेको विषयमा स्तरको तह उत्तीर्ण गरेको र अनुसन्धान, अध्यापन वा विषयगत काममा 2 वर्षको अनुभव भएको अनुसन्धानकर्ताबाट तोकिएका क्षेत्रमा अनुसन्धान गर्न बढीमा 15 पृष्ठसम्मको प्रस्ताव माग गरिएको थियो। उक्त प्रस्तावमा अनुसन्धानको पृष्ठभूमि, विधि, क्षेत्र सीमा, कार्यतालिका, अपेक्षित परिणाम तथा सम्भावित प्रभाव लगायतका विषय समावेश गर्नुपर्ने शर्त राखिएको छ। शोधवृत्तका लागि छानबिन भाषागत रूपमा नेपाली वा अङ्ग्रेजीमध्ये कुनै एक भाषामा पोख्त हुनुपर्नेछ। अनुसन्धानको लागि 6 महिनाको अवधि प्रदान गरिनेछ भने यस अवधिभित्र आवेदकहरूले 4 पटक प्रस्तुतिकरण गर्नुपर्ने अनुसन्धानलाई करसहित 1,50,000 रुपियाँ उपलब्ध गराइनेछ, जसबाट अनुसन्धान र लेखन लगायतका काम गर्नुपर्नेछ। यो रकम 4 किस्तामा भुक्तानी हुनेछ। अध्ययन प्रस्ताव स्वीकृत भएपछि 20% मध्यावधि प्रस्तुतिकरण र प्रतिवेदन पेश भएपछि 30%, मस्यौदा प्रतिवेदन पेश गरेपछि 30% र आयोगले आयोजना गरेको कार्यशालामा अन्तिम प्रतिवेदन प्रस्तुतिकरण तथा पेश गरेपछि बाँकी 20% रकम भुक्तानी गरिनेछ। यस वर्षका लागि सहरी सुशासन र विश्वव्यापी प्रतिस्पर्धा महानगरको पहिचानमा सांस्कृतिक विविधता, गुणस्तरीय सहरी बसोबास, आर्थिक समृद्धिका लागि जनाइएको छ। त्यस्तै दर्शकबिन, दाङको घोराई उपमहानगरपालिका 9 मछाईमा धान रोप्ने क्रममा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा बङ्गालचुली गाउँपालिका 2 मर्पेसका 26 वर्षीय दिपा थापा रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार आज साँझ 6:30 बजे उपचारको क्रममा उनको मृत्यु भएको हो। सोही ठाउँका 29 वर्षीय कमला थापा र 34 वर्षीय सन्दीप विक घाइते भएको छ। घाइते दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, दरबार हत्याकाण्डबारे केही महिनाभित्रैमै हामीहरूले हत्यारा सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। चौतर्फी प्रतिपक्ष दलले दबाब दिएपछि आज गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो जानकारी दिनुभएको हो। बाँकी अपडेट अर्को भिडियोमा।